नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत न्याय, शान्ति र अहिंसाको पालना भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ न्याय, शान्ति र अहिंसा। यस अन्तर्गत आज हामी न्याय र न्यायिक व्यवहारको बारेमा थोरै परिचित हुनेछौँ। त्यस सँगसँगै हामीले शान्तिको आवश्यकताहरूको बारेमा पनि चर्चा गर्नेछौँ र अन्तिममा हामीले अहिंसाको परिचय तथा विवादको शान्तिपूर्ण समाधान कसरी गर्न सकिन्छ त्यसबारेमा छलफल गर्नेछौँ। अब सर्वप्रथम हामी कुरा गरौँ न्याय भनेको के हो, जसलाई हामी इङ्ग्लिसमा जस्टिस पनि भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब यो न्यायको परिभाषा के होला त हेर्नुहोस् त। न्याय पक्षपात रहित अवस्था हो। पक्षपात भनेको बुझ्नुहुन्छ है। कुनै पनि कुरामा यदि पक्षपात, डिस्क्रिमिनेसन हुँदैन भने त्यो अवस्थालाई नै हामी के भन्छौँ त? न्याय भन्छौँ है। र न्याय पक्षपात रहित अवस्था जहाँ सबैलाई समान अवसर र व्यवहार प्राप्त हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? न्याय भन्छौँ है त। न्यायपूर्ण वातावरणमा सबैलाई समान उन्नति र प्रगतिको अवसर हुन्छ। कुनै पनि किसिमको विभेद हुँदैन। अपराध गर्नेलाई कुसुरवार या उसको कुसुर अनुसार सजाय दिइन्छ भने असल काम गर्नेलाई प्रशंसा वा पुरस्कृत गरिन्छ है। यो न्यायको प्रक्रिया भयो। अब हामी कुरा गरौँ न्यायिक व्यवहार भनेको के हो र यसको आवश्यकता हामीलाई किन पर्दछ त? हेर्नुहोस् त, सबैलाई पक्षपात रहित र समान रूपमा व्यवहार गर्ने कार्यलाई नै हामी न्यायिक व्यवहार भनेर भन्छौँ। न्यायिक व्यवहारले मानिसलाई आफ्नो क्षमता, दक्ष र विभिन्न परिश्रम, उसले गरे अनुसारको परिश्रम अनुसारको प्रतिफल पाउने वातावरणको निर्माण गर्छ। तसर्थ न्यायिक व्यवहारलाई पालना गर्नको लागि हरेक मानिसहरूले आफ्नो क्षमता, दक्ष र परिश्रम राम्रोसँग गर्नुपर्ने हुन्छ। यदि हामीले आफ्नो क्षमता अनुसारको राम्रो काम, दक्ष अनुसारको सही कुरा र परिश्रम गर्न जानेनौँ भनेदेखि हामीलाई र हाम्रो कामलाई न्यायिक व्यवहार अन्तर्गत हेरिन्छ। र मैले अघि नै पनि तपाईलाई भने, सही गर्नेलाई पुरस्कृत गरिन्छ भने गलत गर्नेलाई दण्डित पनि गरिन्छ है। हेर्नुहोस् त, न्यायको विपरीत अन्याय हुन्छ है। तपाईले सुन्नु पनि भएको छ नि, फलानु मान्छेलाई चाहिँ अन्याय भयो हैन, यो कुरामा चाहिँ यस्तो हुनुहुन्थेन, यो सही हो, यो गलत हो भन्ने कुरा हामी पनि त्यो जज गरिरहेको हुन्छौँ, हामी पनि भनिरहेको सुनिरहेको हुन्छौँ हैन। तसर्थ न्यायको विपरीत जहिले पनि अन्याय हुन्छ र अन्याय हुने बित्तिकै विविध समस्याहरू आइलाग्छन्। हेर्नुहोस् है, पहिलो त हुन्छ सामाजिक समस्याहरू, यसले आर्थिक समस्याहरू पनि ल्याउन सक्छ, यसले राजनीतिक समस्याहरू पनि ल्याउन सक्छ र सबैभन्दा जरुरी र सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको चाहिँ मानसिक समस्या हुन सक्छ है। मानिसहरूलाई विभिन्न मानसिक समस्याहरूबाट पीडा हुन सक्छ अन्याय भयो भनेदेखि है। तसर्थ परिवार, समुदाय, अब हामी विद्यालयमा पढ्छौँ, विद्यालयमा पनि विभिन्न किसिमका कुराहरू, कामहरू, व्यवहारहरूले गर्दाखेरि हामीलाई त्यस्तो महसुस भइरहेको हुन सक्छ। तसर्थ कुनै पनि कुरा पाउनका लागि हामीले पहिला आफ्नो व्यवहारहरूलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। हामीले आफ्नो व्यवहारलाई यदि परिवर्तन गर्न सक्यौँ भनेदेखि हामीले पक्कै पनि न्यायिक व्यवहारलाई राम्रोसँग पालना गरेको भन्ने ठहरिन्छ है। तसर्थ अब थोरै कुरा गरौँ हामी यो न्यायिक व्यवहार अन्तर्गत हामीले के कस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्छ त। हेर्नुहोस् त, अब हेर्नुहोस् त, न्यायिक व्यवहार पालना हामी कसरी गर्न सक्छौँ त? पहिलो, नियमको हामीले राम्रो पालना गर्ने। कुनै पनि नियम, घरमा नि नियम हुन्छ, विद्यालयमा नियम हुन्छ र कुनै पनि तपाईँ ठाउँमा जानुभयो भने त्यहाँ केही न केही नियमहरू लेखिएका पनि हुन्छन् र ती नियमलाई हामीले राम्रोसँग पालना गर्यो भने हामीले न्यायिक व्यवहारलाई राम्रोसँग पालना गर्छौँ है। त्यसर्थ नै शक्तिको आडमा नियम नमिच्ने। कुनै पनि हामी ठाउँमा जाँदाखेरि मानिसहरूले कहिलेकाहीँ त्यस्तो खालको व्यवहारहरू देखाइरहनु भएको हुन्छ हैन। विभिन्न शक्तिहरूको आडमा चाहिँ अब मानिसहरूलाई लाइनमा उभिँदा होस् या कुनै पनि ठाउँमा आफूले आफ्नो सहभागिता देखाउँदा होस्, अलिकता बलियो मानिसले आफ्नो शक्तिको आडमा कमजोर मानिसहरू हैन, निर्धनहरूलाई चाहिँ अलिकति हेपिरहेको हैन, आफ्नो पालो मिचेको जस्तो देख्छौँ हामी। तर त्यो व्यवहार हामीले सिक्न भएन है। हामीले त्यस्तो कुराहरूलाई चाहिँ छोडेर आफ्नो दक्ष क्षमताको कुराहरूलाई अवसरको रूपमा चाहिँ परिणत गर्नुपर्छ र न्यायिक व्यवहारलाई राम्रोसँग पालना गर्नुपर्छ। त्यसरी नै कमजोर र निर्धनलाई पनि हेप्नु हुँदैन हैन, भेदभाव नगर्ने, हुन पनि नदिने है, आफू पनि नगर्ने, हुन पनि नदिने, सबैलाई समान अवसर दिने जस्ता विभिन्न कुराहरूलाई यदि हामीले राम्रोसँग पालना गर्न सक्यौँ भने यही नै हाम्रो न्यायिक व्यवहार अन्तर्गत पर्दछ। हेर्नुहोस् न, मैले शान्तिको कुरा गर्न खोज्दाखेरि मलाई गौतम बुद्धको याद आयो है। उहाँले शान्तिकै सन्देश हामी सबैमा छोड्नु भएको छ। उहाँ हाम्रो नेपालको एकदमै प्रख्यात व्यक्तित्व हैन, र शान्ति भन्ने बित्तिकै हामी गौतम बुद्धलाई सम्झिन्छौँ पनि। तसर्थ विद्रोह, होहल्ला, कोलाहल र कुनै पनि लडाकु आदि रहित अवस्थालाई नै हामी शान्ति भन्छौँ। हेर्नुहोस् त, यी विविध क्रियाकलाप जहाँ विद्रोह भइरहेको हुन्छ, एकदमै होहल्ला भइरहेको हुन्छ, हामी कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न सक्दैनौँ, एकीकृत भएर चाहिँ केही कुराहरू सुन्न सक्दैनौँ, सोच्न सक्दैनौँ भने त्यो शान्ति होइन। त्यो सबै कुरा रहित यदि हामी कुनै अवस्थामा छौँ भने हामी त्यसलाई शान्ति भन्छौँ है। तसर्थ शान्तिको अवस्थामा हिंसा, बल प्रयोग र आन्दोलन जस्ता कुराहरू हुँदैनन्। यी विविध कुराहरू रहित अवस्थालाई नै हामी के भन्न सक्छौँ त? शान्ति भन्न सक्छौँ है। सामान्य अर्थमा भन्नुपर्दा शत्रुता र द्वन्द्व नभएको अवस्थालाई पनि हामी शान्ति भन्छौँ है। विश्वमा राजनीतिक तथा साम्प्रदायिक द्वन्द्वका कारणले हेर्नुहोस् त कतिवटा देशमा अशान्ति भइरहेको छ हैन। तपाईले सुन्नमा पनि आउनुभएको होला रुस र युक्रेनको युद्धबारे हैन। त्यसरी नै अरू देशहरू पनि भिडिरहेका हुन्छन्। यी कुराहरू विश्वमा राजनीतिक तथा साम्प्रदायिक द्वन्द्व भनेकै जात जातिबीच या भनौँ सरकार र जनताबीच कुरा नमिल्नाले या देश देशबीचको सहमति नहुनाले नै यी विविध अशान्तिपूर्ण कार्यहरू भइरहेका हुन्छन्। तसर्थ शान्तिको अवस्थालाई खलबलिन दिन हुँदैन। हामीले के कस्तो उपायहरू अपनाउन सक्छौँ त्यो सबै उपायहरू अपनाउने गर्नुपर्छ। र शान्तिको चर्चा गर्दा मानसिक शान्ति एकदमै जरुरी कुरा हो। यसले मानसिक शान्तिमा असर गर्यो भनेदेखि अशान्तिले मान्छेलाई कुनै पनि कार्य गर्न दिँदैन। मानसिक शान्तिको परिभाषा भन्नुपर्दा भाइ बहिनीहरू, मानसिक शान्ति भनेको सन्तुलित सोचाइ र संवेगको उचित प्रयोगको अवस्था वा मनको शान्त अवस्थालाई नै जनाउँछ है। तसर्थ यदि हाम्रो मन एकदमै खलबल भइरहेको छ, सन्तुलित छैन, सोचहरू आइरहन्छ, त्यो पनि सकारात्मक भन्दा नकारात्मक सोचहरू आइरहन्छ भने हामीलाई मानसिक शान्तिको आवश्यकता छ भन्ने हामीले बुझ्नुपर्छ है। हामी पनि अब पढिरहेको हुन्छौँ हैन, जस्तै शिक्षकहरूलाई पनि हुन्छ, तपाईँहरू पनि विद्यार्थी हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै विषयहरूको तनाव भइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले आफूले आफूलाई कसरी शान्त राख्न सक्नुहुन्छ भन्ने बारेमा उपायहरू अपनाउन जरुरी छ है। अब सर्वप्रथम तपाईले आफैभित्र चलिरहेको द्वन्द्वलाई नै समाधान गर्नुपर्छ है। मानिसहरू विभिन्न सोचमा भइरहेका हुन्छन्, उनीहरूलाई नकारात्मक सोचहरू आइरहेको हुन्छ। सर्वप्रथम त्यही भएर आफूभित्र नै के द्वन्द्व भइरहेको छ त्यो कुरालाई हामीले के गर्नुपर्छ, समाप्त गर्नुपर्छ। अर्को रहेको छ आफूभित्र उत्पन्न हुने विभिन्न किसिमका संवेगहरू जस्तै रिस, ईर्ष्या, चिन्ता, तनाव, डाहा, छटपटी, यस्ता कुराहरूलाई उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ। हामी मानिस हो, हामीलाई यस्तो कुराहरू भावनाहरू आउनु भनेको एकदमै प्राकृतिक कुरा हो। तर त्यसलाई तपाईले कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ यी कुराहरूले, किनकि यी कुराहरूले तपाईलाई मानसिक चिन्ता दिन्छ, शान्ति होइन। तसर्थ यी कुराको व्यवस्थापन गर्न अत्यन्त आवश्यक हुन्छ है। अर्को रहेको छ योग, प्राणायाम, खानपानमा एकदमै ध्यान पुर्याउने। यी कुराहरूले पनि हामीलाई मानसिक पीडाहरू दिइरहेको हुन सक्छ जुन हामीलाई थाहा हुँदैन है। तसर्थ हामीले बिहान उठेर योग प्राणायाम गर्ने, आफूले अलिकति खानपानमा पनि ध्यान दिने, आफू उठ्ने र सुत्ने समय पनि मिलाउने, आफ्नो खानाको समयको रुटिन पनि मिलाउने गर्नुपर्छ। यसले पनि हामीलाई मानसिक शान्तमा एकदमै मद्दत पुर्याउँछ। त्यसै अन्तर्गत मनमा अनावश्यक कुराहरू खेल्न नदिने, नकारात्मक नसोच्ने, कुनै पनि कुरा तपाईहरूको समस्या आयो भने त्यसलाई तपाईले सकारात्मक तरिकाबाट समाधानतिर लाग्ने, न कि त्यसलाई नकारात्मक सोच राखेर त्यसमा आत्तिएर एकदमै आफूले आफूलाई पीडा दिएर गर्न भएन है। त्यसै सँगसँगै परिवार साथीभाइसँग पनि समय बिताउने, तपाईले कतिको बिताउने गर्नुभएको छ है। एक्लै कोठामा नबस्नुहोस्, जहिले पनि मानिसहरूको भिडमा बस्नुहोस्, मानिस परिवारहरूसँग बस्नुहोस्, साथीभाइसँग आफ्नो मनको कुराहरू जसलाई तपाईँ एकदमै विश्वास गर्नुहुन्छ उहाँहरूसँग आफ्नो मनको कुराहरू साटासाट गर्नुहोस्। त्यसले पनि हाम्रो मनको शान्तिमा ठुलो मद्दत पुर्याउँछ भाइबहिनीहरू। र हामीले जहिले पनि एकजना मानिसलाई आफ्नो मनको कुरा भन्नको लागि राख्नुपर्छ हाम्रो जीवनमा, किनकि हाम्रो मनमा दिमागमा अनेकौं नकारात्मक कुराहरू पनि घुमिरहेका हुन्छन्। तसर्थ त्यो कुराहरू कसैलाई भन्दाखेरि हामीले राम्रो सल्लाहहरू पाउन सक्छौँ र नराम्रो काम र क्रियाकलाप नगर्नका लागि हामीलाई चाहिँ त्यसले मद्दत पुर्याउँछ। नभए हामीलाई थाहा छ नि हैन, मनमा नकारात्मक सोचहरू आउँदाखेरि नकारात्मक क्रियाकलाप गरौँ भन्ने त्यस्तो खालके सोचहरू पनि आउने गर्छ कतिपय मानिसहरूलाई, त्यसबाट हामी बच्न सक्छौँ है। हामी अब कुरा गरौँ भाइ बहिनीहरू अहिंसाको है। अब अहिंसा भनेको के हो? हत्या, काटमार, झैझगडा नभएको अवस्था। हेर्नुहोस् त, यो जति पनि कुरा मैले यहाँ भर्खरै लेखेँ त्यो कुराहरू सबै हाम्रो समाजमा हुने विकृति समस्याहरूमै पर्छ है। तसर्थ यी नभएको अवस्थालाई नै हामी के भन्छौँ त? अहिंसा भनेर भन्छौँ। र कुनै पनि प्राणीलाई तन, मन, कर्म, वचन र वाणीबाट हामीले दुःख दिइरहेको छौँ, पीडा दिइरहेको छौँ, चित्त दुखाइरहेको छौँ भने त्यस्तो खालके आचरण नगर्नु पनि अहिंसा हो। समाजमा शान्ति र सद्भाव कायम राख्नका लागि अहिंसा एकदमै आवश्यक छ। हेर्नुहोस् त, यदि हामीलाई समाजमा साँच्चैकै शान्ति र सद्भाव विकास गर्नु छ भने अवश्य पनि हामीलाई अहिंसा रहित वातावरण बनाउन अत्यन्त आवश्यक छ है। अहिंसाले नै ठुल्ठुला राजनीतिक परिवर्तनहरू ल्याउने गर्दछ र मानिसलाई सानो कुराबाट पनि धेरै माथि पुग्न पनि मद्दत गर्दछ है। हिंसाले यसको विपरीत गर्छ, जसरी यसले नोक्सान गर्छ, यसले समस्याहरू ल्याउँछ, झैझगडा गर्छ भने अहिंसाले चाहिँ हामीलाई धेरै माथि हाम्रो भविष्य धेरै राम्रो उज्जवल बनाउन मद्दत गर्दछ। जस्तै एउटा उदाहरण दिन चाहन्छु, भारतको महात्मा गान्धीले ब्रिटिशहरूको अगेन्स्टमा गएर, खिलाफ गएर चाहिँ उहाँले चाहिँ अहिंसा रहित विविध कार्यहरूबाट चाहिँ ब्रिटिशलाई देशबाट निकाल्न मद्दत गर्नुभएको थियो। त्यसरी नै अमेरिकाको मार्टिन लुथर हैन जुनियर आदिहरूलाई हामीले यो अहिंसा रहित कार्य गर्ने मानिस व्यक्तित्वहरूको रूपमा पनि उहाँहरूको एक्जाम्पल लिन सक्छौँ है। अब कुरा गरौँ विवाद। विवाद त हाम्रो समाजमा, परिवारमा र कहिलेकाहीँ विद्यालयमा पनि भइरहेको देख्न सक्छौँ है। तर विवाद हुँदाहुँदै यसले द्वन्द्वको वातावरण चाहिँ सिर्जना गर्नु हुँदैन। तसर्थ विभिन्न ठाउँ वा कार्यस्थलमा विविध पृष्ठभूमिका मानिसहरू हुन्छन् र उनीहरूको सोच र हाम्रो सोच एउटै हुन्छ भन्ने पनि हुँदैन। तसर्थ ती मानिसहरूसँग काम गर्दा, सँगै बसेर पढ्दाखेरि हैन, हामीले विविध कुराहरूमा आफूले पनि ध्यान पुर्याउन पर्ने हुन्छ। सबैको सोच समान नभएकाले पनि कामको सिलसिलामा कहिलेकाहीँ विवाद उत्पन्न पनि हुन सक्छ। समयमा यसको निवारण गरिएन भने यसले ठूलो रूप पनि लिन सक्छ। तसर्थ हामीले विवादलाई शान्तिपूर्ण वातावरणमा समाधान गरिहाल्न अत्यन्त आवश्यक हुन्छ। अब मैले यहाँ केही उपायहरू लेखेको छु, अब तपाईले यसमा थप्न पनि सक्नुहुन्छ र तपाईले थाहा पाउनुभएको कुराहरूलाई चाहिँ तपाईले यसमा चाहिँ अझै अध्ययन गर्न सक्नुहुन्छ है। अब मैले लेखेको छु पहिलोमा विविधताको सम्मान गर्ने। अब हाम्रो देशमा त विभिन्न जात जातिको बसोबास रहेको छ, विभिन्न धर्म मान्ने, विभिन्न संस्कार मान्ने मानिसहरूको बसोबास छ। तसर्थ उनीहरूको संस्कार अन्तत सोच एउटा हुन्छ, हाम्रो एउटा सोच हुन्छ र ती सोचलाई चाहिँ कसरी चाहिँ समान रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरा हामीमा पनि निर्भर हुन्छ। तसर्थ हामीले सबैजनाको सम्मान गरौँ, बोलीको सम्मान गरौँ र कहिलेकाहीँ अब हामीले बोलीमा बोल्दाखेरि ध्यान पुर्याउँदा पुर्याउँदै पनि हामीबाट त्यस्तो केही चुक भयो भनेदेखि हामीले त्यसलाई चाहिँ तुरुन्तै माफी मागिहाल्नु पर्ने हुन्छ है र त्यसले पनि एउटा विवादलाई एकदमै कम गरिहाल्छ। अर्को भनेको मित्रवत व्यवहार गर्ने, सबैजनासँग एकदम मिलेर बस्ने, मित्र बनाउने। सकभर हामीले हाम्रो शत्रु बनाउनु हुँदैन है भाइ बहिनीहरू, हामीले मित्र नै बनाउनु पर्छ, मित्रले मात्र सहयोग दिन सक्छन् हैन। तसर्थ अर्को भनेको ससाना विवादको समाधान छिट्टो गरिहाल्ने।
सानोतिनो विवादहरू भइरहेको छ भने एकजनाले सुन्ने, एकजनाले भन्ने, दुवैजना एकैचोटि बोल्न पनि हुँदैन, त्यसले पनि विवाद अझै ठुलो ठुलो बनाउँदै जाने हुन्छ। तसर्थ यदि हाम्रो कोहीसँग विवाद भइरहेको छ भने हामीले शान्तिपूर्ण एकचोटि पहिला उनीहरूको कुरा सुनौँ, त्यसपछि आफ्नो कुरा राखौँ है। त्यसले पनि विवाद छिटो समाधान पनि हुन्छ। र अर्को भनेको नियम कानुनको पनि पालना गर्नु पर्यो। ठाउँ पछि, कार्यालय पछि हाम्रो विभिन्न नियम कानुनहरू बनेको हुन्छ। त्यस्ता नियम कानुनहरूलाई यदि हामीले राम्रोसँग पालना गर्यौँ भनेदेखि पनि विवाद धेरै नै कम हुन्छ है। र अन्तिममा म कुरा गर्छु, सबैलाई समान व्यवहार गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले जस्तो दिन्छौँ त्यस्तै पाउँछौँ। हामीले समान व्यवहार गरे अरूले पनि हामीलाई त्यही अनुसारले समान व्यवहार गर्न उनीहरूलाई कर लाग्छ है। तपाईँले जे दिनुहुन्छ त्यो पाउनुहुन्छ। तसर्थ सबैलाई समान व्यवहार गर्ने पनि हाम्रो विवादको शान्तिपूर्ण समाधानको ठुलो एउटा उपायको रूपमा रहेको छ है। हस्त भाइ बहिनीहरू, आजको पाठमा हामीले धेरै कुराहरू छलफल गर्यौँ है। र तपाईहरूलाई म कक्षाबाट जानुभन्दा अगाडि केही गृह कार्यहरू छोडेर जान चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, न्यायिक व्यवहारको पालना कसरी गर्न सकिन्छ? प्रश्न नम्बर 2 रहेको छ, मानसिक शान्ति कायम राख्न हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ, त्यसको सूची तयार पार्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, विवाद समाधान हामीले कसरी गर्न सक्छौँ, यसको बारेमा लेख्नुहोस्। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? यस शीर्षक सम्बन्धी तपाईहरूमा केही जिज्ञासा भएमा तपाईहरूले हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि भेट हुने नै छ। आजको लागि धन्यवाद।